हेर्नुहोस्, अब यो क्रम त चलि नै रहेछ। पहाडमा पहिलादेखि नै यो पार्टी छोडेर त्यो पार्टी जाने छ। तपाईँले यो प्रश्न मलाई गर्नु भन्दाखेरि उहाँलाई गर्नुहोस् जसले सत्ता विरोधी पक्ष छोडेर सत्ता दलमा गयो। किन गयो, के खाएर गयो? हामी सत्ता दल छोडेर विरोधी पक्षमा जाँदैछौँ भनेपछि हामीले सत्ता पक्षमा केही नदेखेर, भिजन नदेखेर, प्रिन्सिपल नदेखेर गएको। इनफ्याक्ट अजय भट्ट सरको दाजुको भिजन देखेर, काम गर्ने शैली देखेर मैले यो पार्टी जोइन गरेको। र जोइन्ट फोरम भन्नु बित्तिकै, All India Gorkha Joint Forum भन्नु बित्तिकै सबैलाई एकता बनाउने प्लेटफर्म या पार्टी भनौँ। मलाई लाग्यो कि यो पहिलो स्टेप टुवर्ड्स the Gorkhaland हुनसक्छ। एकता भएपछि मात्रै प्रगति हुनसक्छ र शान्ति हुनसक्छ। र हामीलाई मिरिक, दार्जिलिङ, डल्लै पहाडलाई हेर्दाखेरि पहाडको स्थिति ठिक देखिनँ। अहिले जुन चाहिँ अतिक्रमण हुँदैछ, म त अतिक्रमण शब्दको युज गर्दैछु, र मैले देख्दैछु त्यो डाइरेक्ट एन्क्रोचमेन्ट हुँदैछ बङ्गाल पोलिसीको, बङ्गाल गभर्मेन्टको। हाम्रो कमानको जग्गामाथि, सिङ्कोना कमानको जो हामी ल्यान्ड अनर्सहरू छौँ उहाँमाथि, हामीलाई ल्यान्ड अनर्स भनेको छैन उहाँको पोलिसीले। हामीलाई ल्यान्डलेस भन्दैछ, ल्यान्डलेस टी गार्डन लेबर्स भन्दैछ। मलाई थाहा छैन कसले यो पट्टा माग्यो बङ्गाल सरकारलाई, कहिले माग्यो, तर उहाँहरू दिनुमा हतार देख्दैछु। अनि पट्टा कुन चाहिँ दिँदैछ त हामीलाई? ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको एक्ट अनुसार दिनुहुँदैछ। उहाँले पट्टा दिनुभएको छैन, हामीलाई जग्गा दिन्छु भन्नुहुँदैछ। तिमीहरू ल्यान्डलेस हो, तिमीहरूलाई 5 डिसिमल जग्गा दिन्छु, हामी पहिला रिज्युम गर्छौँ, रिज्युम गरेर त्यहाँबाट अलिकति तिमीहरूलाई दिन्छौँ, त्यो पनि not transferable, inheritance condition त नेभर लगाइदिएको छ। सबभन्दा डरलाग्दो कन्डिसन के छ? कुनै पनि भोलिको दिनमा कुनै पनि स्टेट विरोधी कार्य भए पट्टा क्यान्सल या लिज क्यान्सल भनौँ, भन्नु मतलब भोलि सिधै सिभिक आएर हामीलाई नोटिस पाएर सिभिकबाट रहेछ, तिमी गोर्खाल्यान्डको नाममा के को नाममा सडकमा निस्क्यौ, घर खाली गर, यो पट्टा क्यान्सल। अनि यस्तो थुप्रै अप्ठ्यारो अप्ठ्यारो कुराहरू देखेँ, टेक्निकल कुराहरू यो। अब यसमा सबभन्दा दुःख लाग्दो कुरा चाहिँ के भनेदेखि बङ्गाल सरकारले त्यो गरे, उनीहरूको त्यो धर्म हो, बङ्गाल सरकारको इन्टेन्सनै हो नि त हामीलाई यहाँनिर माइनोरिटी बनाउने, डेमोग्राफी चेन्ज गर्ने। जसरी सिलगढी तल जलपाइगुडी, धुपगढी सबै अहिले मोटामोटी हामी माइनोरिटीमा छौँ। पहिला त हाम्रो गोर्खा बाहुल क्षेत्र हो नि त, यो त मान्नुहुन्छ नि तपाईँहरू पनि, हिस्ट्रीले त यही बताउँछ नि। अहिलेभन्दा 1880को सेन्सस हेर्नु भने त बङ्गाली 0% थियो, आज उनीहरू 80%, हामी 20%। अनि उनीहरूको नीति हो, गर्छ, त्यसमा हामीलाई भन्नु केही छैन, हामी लड्नुपर्छ, त्यसको उपाय केही पनि छैन, हामी लड्नै पर्छ। तर दुःखको कुरा चाहिँ के छ भने हाम्रा ठुला बडा नेताहरू जो सिटमा बसिराख्नु भएको छ, जसको दायित्व हो नि हाम्रो संरक्षण गर्ने, जिटिए थापेर के जिटिए कुरा गर्नु डाइरेक्ट विरोध गरेको जस्तो हुन्छ। कसै पनि विरोध किन गर्दैन, किन भन्दैन? अच्छा, भन्दैन भने पनि ठिकै छ, पहाडमा कसै न कसैले त भन्छ र भन्ने नेता मैले सिर्फ अजय दाजु देखेँ र म एकदम अजय दाजुको झन्डा खुसी खुसी साथ घरमा लाउँछु, घरमा है, जतासुकै होइन, म घरमै लाउँछु, किनभने मलाई मेरो घरेटीको माया छ। त्यसरी नै हाम्रो आफ्नो गाउँठाउँको माया छ, दार्जिलिङ पहाडको माया छ। यो घरेटीमा अर्काको अधिकार हुनु हुँदैन, बङ्गाल सरकारको अधिकार चाहिँ हुनु हुँदैन। बरु पट्टा नहोस्, केही पनि छैन, हामी बाँचिरहेछौँ, हामी उहाँको अन्डरमा बस्न सक्दैन। यसरी घरेटी उहाँको हातमा दिएर 5 डेसिमल नाममा ल्यान्डलेस पट्टा पनि के के भनेर इन्डाइरेक्टली हामी उहाँको अन्डरमा जाँदैछौँ नि। अब जस्तै आज मैले यो झन्डा पक्रेँ त यो सानो लडाइँ हो, हामीलाई ठुलो कुरा केही गर्नु छैन। अजय दाजुले यो स्किम क्यान्सल गरिदिनु भयो भने ठुलो कुरा हो, या अजय दाजुले नगरेर अनित दाजुले गरिदिनु भयो भने ठिकै छ नि, राम्रो कुरा हो नि त। अरू कोही नेताले आफूले आफूलाई यहाँ पहाडको नेता हो भन्छ भने उहाँले जसले गराइदिनुहुन्छ उहाँको हामी समर्थन गर्छौँ। भित्री रूपमा हाम्रो पार्टी के नाम म त त्यस्तो भन्नु त्यो एक्ज्याक्ट आएन पनि, भन्नुको मतलब सन्दकपुर छेउदेखि त्यहाँसम्म सदस्यहरू जितेर बसेको छ, यति स्ट्रङ पार्टी हो भन्ने कुराहरू गर्नुहुन्छ। यस, हामी त्यो सदस्यको लागि पनि लडेको हो, त्यो सदस्यको लागि पनि उहाँको घरेटीको लागि पनि हामी झन्डा पक्रेको हो र हामी अगाडि बढ्नेछौँ। अब ड्युटी चाहिँ उहाँको, सत्तामा उहाँहरू हुनुहुन्छ है, अनि सत्ता पार्टीमा म पनि थिएँ हिजोसम्म, अघि नै कुरा गर्नुभयो। अब मेरो सत्ताको नेताहरू लम्पसार भएको देखेर चाहिँ मलाई हरेस लागेर छोडेको यो छोड्नै पर्ने स्थिति भयो। अब कसै न कसैले त आँखा खोल्नुपर्छ, सबैजना लम्पसार भयो भनेदेखि यो मिरिकको, दार्जिलिङ मिरिक खरसाङ कालिम्पोङ है, जति हाम्रो जिटिए एरियाको संरक्षण कसले गर्ने त, जनता नै सुत्यो भने। र अर्को कुरा मलाई एकदमै मन परेको कुरा अजय दाजुको सोसियल वर्क, आफ्नो खर्चमा आफ्नो बलबुतामा धेरै कामहरू गरिराख्नु भएको छ। र दुःख लाग्दो कुरा के छ भने फेरि हाम्रै सत्ताधारी पार्टीहरू रोक्नु जाँदैछ। हे भगवान्, आफू पनि गर्दैन, कुन चाहिँ राजनीति, यो राजनीति नगरिदिनुहोस्, तपाईँले नगरिदिनुहोस्, किनभने यो नोक्सान तपाईँलाई छ। तपाईँले जति तपाईँको पावर युज गर्नुहुँदैछ नि, नेगेटिभ पावर भनौँ न, काम रोक्नेलाई नेगेटिभ भनौँ, नेगेटिभ पावर युज गर्नु त्यति जनता घट्दैछ, तपाईँहरूको प्रति आस्था घट्दैछ र उति नै फेरि अजय दाजुपट्टि बढ्दैछ। अनि त्यो कृपया त्यो काम नगरिदिनु होला। र अजय दाजुको थर्ड अर्को एकदमै राम्रो कुरा त सबै म राम्रो कुरा देख्छु। अब यदि कसैले कमेन्टमा असल कमेन्ट त गरिहाल्छ, कमेन्टमा भन्नुहुन्छ भने कि नेगेटिभ कमेन्ट गर्नुहुन्छ भने किन गर्यो, कता गर्यो, पार्टी छोड्यो, यो गर्यो, त्यो भन्नुहुन्छ भने कमेन्टमा यो पनि भनिदिनुहोस् अजय दाजु कतिवटा नोक्स छ, कुन कुन नेगेटिभ पोइन्ट छ र कुन कुन पोइन्ट चाहिँ तपाईँहरूलाई मन पर्दैन। मैले त कुनै पनि देखिनँ, राम्रो लाग्यो र उहाँ गोर्खाको लागि लड्ने मान्छे लाग्यो। नभएदेखि त्यत्तिको पैसा भएको मान्छेहरूले त राजनीतिमा खुट्टै हाल्दैन नि, दार्जिलिङमा त डराउँछ नि राजनीतिमा खुट्टा हाल्नु। अब उहाँले सबै आफ्नो तन मन धन दिएर गर्नुहुँदैछ। एउटा सहयोग हामीले झन्डा पक्रेको उहाँको हात बलियो गराउनको लागि होस् या साइकोलोजिकली उहाँलाई स्ट्रङ गराउनको लागि होस्, हामीले झन्डा पक्र्छौँ। ठिक छ, पुल हाम्रो हामीलाई अहिले के पनि चाहिएन, तर दार्जिलिङ जनता जो जसलाई जरुरी छ उहाँले त त्यहाँ त पुग्नु हुँदैछ नि, सत्ता पक्षले गर्ने काम उहाँले गर्नु हुँदैछ नि, होइन? अब सर्टकटमा भन्नुपर्दा, इक्जाम्पल लिनुपर्दा बालेन शाह, बालेन शाह, बालेन शाह भन्नुहुँदै थियो अस्ति अस्ति। बालेन शाह होइन, मैले हर्कबहादुर साम्पाङ ज्यू जस्तो आफै खटेर आफै गएर है सबैको सहमतिमा जनताको समस्याको समाधान गरिदिनु हुँदैछ। अनि अब यो मान्छेलाई हामीले सहयोग नगरेर के गर्ने, विरोध गर्ने?
हजुर, अब तपाईँ हिजो मात्रै तपाईँ सामेल हुनुभयो है इन्डियन जनफ्रन्टमा। अब कस्तो प्रकारको अब तपाईँको हुनेछ एक्टिभिटीहरू मिरिक क्षेत्रमा? तपाईँ त नगरपालिका क्षेत्रको वार्ड नम्बर 9 को हुनुहुन्छ होइन?
यसलाई सबै नेता एउटै हो, जसले काम गर्नुहुन्छ उहाँको झन्डा लाउने हो है, जसले हाम्रो लागि पहाडको लागि जनताको लागि बोलिदिनुहुन्छ। जस्तै यो बोनसको कुरा भयो, बोनसको कुरामा सबैजना मौन धारण है, त्यो कोभिड-19को टाइममा मास्क लगाएको जस्तो मुखै खोल्नु नसक्ने भयो र अझ दाजु अगाडि बढिदिनु भयो। र सुन्नुमा आउँदैछ कतिवटा इन्फर्मेसन हामीले पाउँदैछौँ, अजय दाजुले यो फर्स्ट प्लकिङभन्दा अगाडि 20% बोनसको लागि एउटा अप्रोच गर्ने, भएन भने रोडमा निस्किने, कुन चाहिँ गणतान्त्रिक हिसाबमा उहाँले प्रेसर दिने र सकभर सडकमै उत्रिने। अनि यो कार्यक्रम भयो भने हामी त्यसमा एकदम पहिलो लाइनमा, फ्रन्ट लाइनमा अगाडि बढ्नेछौँ। यो एकदमै बृहत, एकदमै जरुरी चिज हो। एक त हाम्रो वेजेस एकदमै मुनि, गरिब, त्यो माथि पनि फेरि आफ्नो पाउने पैसा पनि नपाउने र हाम्रो लिडरहरू कोही पनि अगाडि नबढिदिने र जो बढ्दैछ उहाँलाई हामी साथ दिन्छौँ। म यही तपाईँको च्यानल मार्फत सबै सर्वसाधारण हाम्रो टी वर्कर्सहरूलाई, साथै अरू अन्य टी वर्कर्स बाहेक सबै गोर्खा समुदायलाई अपिल गर्न चाहन्छु कि यदि अझै दाजु सडकमा निस्किनु भयो भने तपाईँहरू पनि साथ दिनुहोस्, आइदिनुहोस् है, हामी त हुन्छौँ। अरू कार्यक्रम भन्नु, रणनीति भन्नु मतलब रणनीति अहिले केही पनि छैन। हामी भोटको लागि कुन के को लागि अहिले त्यस्तो कुनै कार्यक्रम छैन। भोटसँग केही मतलबै छैन। अहिले सबभन्दा खतरा छ दार्जिलिङलाई 5 डेसिमल। जब तपाईँको जमिनै अर्काको हातमा जाँदैछ, जानु खोज्दैछ र पोलिसी बनिँदैछ र हाम्रो सबैले मौन धारण गरेको बेलामा गरेपछि भोलि गइसकेपछि के गर्ने? हेर्नुहोस्, हिजो अस्तिसम्म सडकमा निस्केर हाम्रो मान्छेले के भन्दै थियो, सिलगढी डुवर्स हाम्रै हो, माल मटेली फर्काइदेऊ, नारा जुलुस गर्दै थियौँ नि। सत्य हो नि, पहिला हाम्रै हो नि, तर अहिले 80 वर्ष 100 वर्ष पछाडि फर्काइदेऊ फर्काइदेऊ भन्दैछ नि।
आज त लक्की नै हाम्रो दार्जिलिङ छ, खरसाङ छ, मिरिक छ, हामी यो रोडमा उभिएर भोलि के 50 वर्ष बादमा हाम्रो अर्को जेनेरेसनले दार्जिलिङ खरसाङ हाम्रै हो, मिरिक तल सुकना हाम्रै हो, फर्काइदे फर्काइदे भन्नु, त्यो भन्नु पनि ठिकै छ, तर कहाँ उभिएर गर्ने? हाम्रो त्यो जमिन पनि खोसिला जस्तो हुँदैछ, अलिकति सतर्क हुनुपर्ने। र तपाईँको मिडिया मार्फत एउटा जरुरी कुरा के भयो भने, हाम्रो मान्छेलाई हामीले, म भन्दैछु, सायद अर्कोले भड्काउँदैछ, होइन राम्रै छ राम्रै छ, थाप्नुपर्छ थाप्नुपर्छ, यो ल्यान्डलेस होइन कुनै के होइन, राम्रो हो भन्दैछ। अच्छा, वन्दना राईज्यू, उहाँ त अभिवक्ता हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ नि, उहाँ त डकुमेन्ट्समा बोल्नु हुँदैछ नि, होइन र? अनि उहाँले डकुमेन्ट्स बिना बित्थाको कुरा गरेको भने यतिखेर गभर्मेन्टले 10वटा केस हाल्नुपर्ने। म बोल्दैछु होला, सायद राजनीतिकरण सम्झिनु हुँदैछ होला, तर यदि वन्दना राई बोल्नु हुँदैछ भने त वन्दना राईज्यू, उहाँले सत्य कुरा विथ डकुमेन्ट्स भन्नुहुँदैछ नि त। वीरेन्द्र रसाइली बोल्नुहुँदैछ, हिजो महेन्द्र पिलामा बोल्नुभयो यो विषयमा, उहाँलाई बङ्गाल सरकारले पक्रेर हाल्नुपर्ने हो नि त। अब हाम्रो जनताहरूले उहाँको कुरा मान्नुहुँदैछ, मान्नु भएको छैन, त्यो त म जान्दिनँ। तर यदि यो इन्टरभ्यू तपाईँले हेर्नुहुँदैछ भने तपाईँले मलाई मेरो नम्बर 7797985301, I repeat, 7797985301, यसमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई जुन चाहिँ नोटिफिकेसन बङ्गाल सरकारले आउट गरेको छ हाम्रो दार्जिलिङप्रति, स्किमको नाम छ Scheme of Distributing Home Landless Pattas among Landless Labours, Tea Garden Labours in North Bengal। त्यसको म नोटिफिकेसन तपाईँहरूलाई वाट्सएप गरिदिन्छु। अनि घर घरमा सबैजना अहिले एजुकेटेड छ नानीहरू, उहाँहरूले पढेर आफै डिसाइड गर्नुहोस्, तपाईँको घर घरेटी सुरक्षित छ कि छैन। यो म बोलेको होइन, तपाईँहरू भन्नुहोस्, नोटिफिकेसन म पठाइदिन्छु। अनि नराम्रो कमेन्ट त्यहाँबाट गरिदिनुहोस्। Thank you very much. अरू केही सोध्नु छ कि?